नगर काँकरभिट्टाको ट्राफिक पोस्टको यो भवनमा छौँ। खासमा परिवर्तनका लागि 23 र 24 गते देशव्यापी भएको जेनजीहरूको आन्दोलनबाट देशभरि केही न केही क्षतिहरू भएको छ र त्यसमध्ये पनि जेनजीहरूले यो आगलागी, तोडफोड, लुटपाट चाहिँ गर्ने हाम्रो उद्देश्य होइन भनेर आधिकारिक प्रेस विज्ञप्ति चाहिँ जारी गरेको छ। त्यसले गर्दाखेरि जेनजीको नाममा अराजक समूहले देशव्यापी रूपमा लुटपाट गरेका छन्, तोडफोड गरेका छन्, आगजनी गरेका छन्। त्यसै सन्दर्भमा यो केही वर्ष अगाडि काँकरभिट्टाको ट्राफिक पोस्ट खासमा यहीँकै यातायात व्यवसायी, उद्यमी, व्यवसायी र नागरिक समाजको लगानीमा निर्माण भएको भवन चाहिँ 24 गतेको अराजक समूहको एउटा झुन्डले यो भवनको ढोका, झ्याल, पानी ट्याङ्की, यहाँ भएको घुम्ती र यहाँका भएका चाहिँ खासमा यहाँभित्र भएका फर्निचरका सामग्रीहरूलाई आगजनी गरेर ठुलो क्षति पुर्याएका थिए र दैनिक रूपमा नागरिकसँग जोडिएको ट्राफिक प्रहरीले आफ्नो कार्य सम्पादन गर्न नसकेर यहाँबाट विस्थापित हुनुभएको थियो र पछिल्लो फेरि तत्कालै खासमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन मेचीनगर, मेचीनगर ई रिक्सा यातायात प्रणालीसँग सम्बन्धित अध्यक्षज्यूहरू खासमा राजकुमार सुवेदी, गणेश चौहान र त्यसै गरी युवा भाइहरू दावा तामाङ र सुरज सुवेदी लगायतको भाइहरूले फेरि पनि केही न केही गर्नु पर्यो, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर हामीले जुन सुरुवात गऱ्यौँ र यसमा खास खास लगभग 50,000 मूल्य बराबरको रकम खर्च भएको छ। र त्यसमा विशेष म धन्यवाद पनि दिन चाहन्छु कि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन मेचीनगर परिवार र त्यसै गरेर मेचीनगर ई रिक्सा यातायात प्रणालीलाई विशेष म धन्यवाद पनि दिन चाहन्छु। र यो ट्राफिक पोस्टको इन्चार्जको रूपमा वरिष्ठ सही साहब रमेश धमला सर हुनुहुन्छ र यहाँहरूको यो सामाजिक दायित्व अन्तर्गत गरेको सहयोगलाई विशेष धन्यवाद दिँदै म यस सन्दर्भमा चाहिँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका मेचीनगरका अध्यक्ष समाजसेवी राजकुमार सुवेदीजीलाई म के आफ्नो धारणा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म राजकुमार सुवेदी, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको मेचीनगरको अध्यक्ष। दाइले धेरै कुरा राखिसक्नुभयो। यस भर्खरै यो भदौ 23 र 24 गते चाहिँ जेएनजी युवा पुस्ताहरूले भ्रष्टाचार विरुद्धको रूपमा चाहिँ आन्दोलन गर्दै गर्दा त्यहाँ केही अराजक व्यक्तित्वहरूले देशमा धेरै क्षति पुर्याएको छ। त्यसो गर्दै गर्दा मलाई कहाँनिर गएर चाहिँ म भावुक भएको छु भने हिजो हामीले सबै एउटा सङ्घ संस्थाहरू मिलेर, दाइले अघि पनि भनिसक्नुभयो, हामी सबै जोडिएर यो समाज जोडिएर यो ट्राफिक प्रहरी चाहिँ जनताका लागि, हाम्रो लागि नै व्यक्तिगत रूपमा उहाँहरू सुरक्षितका लागि राखेको कुरा र यसमा पनि हाम्रो साथीहरूले जेएनजी टिमको आन्दोलनमा अराजक तत्त्वहरू लागेर चाहिँ यो ट्राफिक पोस्ट भवनलाई चाहिँ तहसनहस बनाएको थियो। त्यही क्रममा चाहिँ हामीले यो सामाजिक क्षेत्रमा हामीले देख्न सकेनौँ, भर्खरै बनाएर निर्माण गरिसकेको भवन फेरि पनि क्षतिग्रस्त भएको देख्दाखेरि हामी भावुक बनिएर फेरि पनि यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अनि मेचीनगर ई रिक्सा प्रणाली गणेश दाई लगायत दावा तामाङ सुरज सुवेदी सम्पूर्ण टिम जोडिएर हामीले यस भवनमा चाहिँ यो भवन हामीले ट्राफिकलाई मात्रै नभएर सिङ्गो यो समाजमा जोडेर हाम्रै सुरक्षाका लागि हो भनेर यो भवनलाई निर्माण गर्न रूपमा चाहिँ हामी सबै जोडिएर यो भवन हामीले निर्माण गरेका छौँ। यही सन्दर्भमा कुरा राख्दै म धन्यवाद।
धन्यवाद छ राजकुमार सर। त्यसै गरी मेचीनगर ई रिक्सा प्रणाली यातायात प्रणालीका अध्यक्ष गणेश चौहान हुनुहुन्छ। म उहाँलाई पनि आफ्नो छोटो धारणा राख्न अनुरोध गर्दै त्योभन्दा पहिले यो यहाँको आगजनीबाट यहाँको तोडफोड मात्रै भएको थिएन, यहाँको रङरोगन पनि उत्रिएको हुनाले रङरोगन पनि गर्नुपर्ने परिस्थिति भएको अवस्थाले गर्दाखेरि यहाँको स्थानीय लोपप्रकाश बोर्डिङ स्कुलका सासाना भाइ बहिनीहरूले यसको रङरोगन गर्नुभएको छ र यसलाई रङरोगन गरेर यसको फेरि सौन्दर्यता चाहिँ झल्काइदिनु भएको छ। म उहाँहरूलाई नै सम्झन चाहन्छु, साना साना भाइ बहिनीहरूलाई जसले रङरोगन गरेर यो ट्राफिक भवन, यो हाम्रो साझा एउटा चाहिँ भवनलाई एउटा राम्रो गर्नुभएको छ, म उहाँहरूलाई नै सम्झन चाहन्छु। त्यसै गरेर खासमा दुईजना साथीहरू मैले पनि भने कि दावा लामा र दावा तामाङ र सुरज सुवेदी, जसले चाहिँ यो सुरुमा यो भवन निर्माणमा त्यतिकै उहाँहरूको योगदान थियो र पछिल्लो समय पनि उहाँहरू दुईजना युवा साथीहरूलाई हुटहुटी लाग्यो कि यो तोडफोड भएपछि यहाँबाट ट्राफिक प्रहरी विस्थापित भएपछि उहाँहरूलाई नै हुटहुटी लागेर उहाँहरूले नै मलाई चाहिँ होइन दाइ केही न केही गर्नु पर्यो, यस्तो भयो, हाम्रो के गर्नुपर्छ, हाम्रो के भूमिका रहन्छ भन्नुभयो। र मैले भने उहाँहरूलाई धन्यवाद साथ तपाईँहरू जस्तो युवा साथीहरूले निरन्तर रूपमा सामाजिक दायित्व अन्तर्गत काम गरिराख्नु भएको छ र यसमा जोडिने कोसिस गर्नुभएको छ र तपाईँहरूको अगुवाईमा जे तपाईँहरूलाई ठिक लाग्छ हाम्रो साथ सहयोग रहन्छ भनेपछि उहाँहरूले जुन जोड जोड काम गर्नुभयो, म दावा भाइ र सुरज भाइलाई म विशेष धन्यवाद दिन्छु कि उहाँ दावा तामाङ र सुरज भाइ चाहिँ हाम्रो समाजका युवाहरूका प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। धेरै युवाहरू सामाजिक दायित्व काम गर्न चाहिराख्नु भएको छ र यस सन्दर्भमा छोटो आफ्नो चाहिँ धारणा राख्नुको लागि म गणेश चौहानजीलाई म हार्दिक अनुरोध गर्छु।
नमस्कार, मेची नगर टेम्पो रिक्सा यातायात प्रणालीको म अध्यक्ष गणेश चौहान। विगत यो ट्राफिक भवन बनाउने कुरामा पनि यस मेची नगर टेम्पो रिक्सा यातायात प्रणालीले चाहिँ आर्थिक सहयोग र यो भवन निर्माण समितिमा पनि म आफै सदस्य भएको हुँदा यो गएको 23 र 24 को विगतको आन्दोलनले जेनजी पुस्ताले गरेको आन्दोलनमा अराजकत्व तत्त्व प्रवेश गरेर यो जुन भर्खरै निर्माण गरेर हामीले यो भवन निर्माण गरेर चाहिँ ट्राफिक प्रहरीलाई व्यवस्थापन गरेका थियौँ। यो ट्राफिक भवन फेरि क्षतविक्षत अवस्थामा यो आन्दोलन अराजकत्व तत्त्वहरूले चाहिँ यो तोडफोड गरेको हुँदा फेरि हामीले पनि के भने हिजो अस्ति बनाएको भवनलाई हामीले पनि केही सहयोग गरौँ भनेर हामीले पनि यस संस्थाबाट केही रकम उपलब्ध गराएर हामी यो ट्राफिक भवनलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि हाम्रो टिम, म अध्यक्ष, सचिव दावा तामाङ, कोषाध्यक्ष सुरज तामाङ र उपाध्यक्ष योगराज तिमसिना र हाम्रो कर्मचारी भाइ पनि र यो अवस्थासम्म ल्याउने यो निर्माण कार्यमा जोडिनुपर्ने हाम्रो मुक्ति सामुदायिक केन्द्रका सामुदायिक प्रहरी केन्द्रका अध्यक्ष मुक्तिज्यू र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्षज्यू र हाम्रो सैसाब पनि उपस्थिति हुनुहुन्छ। र यही सन्दर्भमा हामीले चाहिँ यो जेनजी पुस्ताले नगरेको र अराजक तत्त्वले गरेको पनि खुल्न आएको छ विज्ञप्तिमा। तर पनि यो अराजक तत्त्वहरूलाई अब हामीले यो क्षति गरिहाले र पनि हामीले यहाँको सौन्दर्यतालाई यो टिमले चाहिँ फेरि निर्माण गरौँ, यो तोडफोड भएकोलाई बनाऊँ भनेर हामी लाग्यौँ र मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धन्यवाद सर। खासमा यहाँको सरसफाइमा चाहिँ युकेश गिरी भाइको महत्त्वपूर्ण योगदान छ र सामाजिक दायित्व अन्तर्गत यो निर्माण कार्यमा स्थापना कालमा पनि धेरै सङ्घ संस्थाहरू, उद्यमी, व्यवसायी, नागरिक समाज जुट्नु भएको छ। म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। खासमा मेची सामुदायिक सेवा केन्द्रको नेतृत्वमा संयोजनमा यो पवित्र उद्देश्यको साथ यो कार्य सुरु भएको थियो र म उहाँहरू सबैलाई सम्झिन चाहन्छु जसले एउटा सामान्य मजदुरले पनि आफूले कमाएकोबाट खर्चिएर यहाँ लगानी गरिरहेको छ। यो भित्तामा हेर्ने भने धेरै सङ्घ संस्थाहरू, नागरिक समाज, उद्यमी, व्यवसायीहरूले आफ्नो घाँस काटेर यो भवन निर्माणमा सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि सदा सर्वदा सदैव उहाँहरूलाई म सम्झिन चाहन्छु कि हामीमाथि विश्वास गर्नुभएको थियो, तपाईँले लगानी गर्नुभएको थियो र यस सन्दर्भमा पनि सम्झिन्छौँ हामी सदैव सामाजिक दायित्व अन्तर्गत युवा साथीहरूलाई, उद्यमी, व्यवसायी, सबै यातायात कर्मीहरूलाई, नागरिक समाजलाई र खासमा यसरी सम्झिरहँदाखेरि हामी भोलिको दिनमा पनि तपाईँहरूसँग जोडेर काम गर्नेछौँ भन्दै यो पछिल्लो समयको यो तोडफोडलाई यसलाई फेरि पुनः सञ्चालन गर्नको लागि यो परिस्थितिमा यहाँहरूले सहयोग गर्नुभएकोमा खासमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन मेचीनगर र मेचीनगर ई रिक्सा यातायात प्रणालीका अध्यक्षज्यू, पदाधिकारी र सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र सदैव तपाईँ सामाजिक काममा, सामाजिक दायित्व अन्तर्गत अथवा मानवीय दायित्वमा, मानवीय सेवामा तपाईँको सहयोग रहोस् भन्दै म यहाँहरूलाई धेरै धन्यवाद दिँदै आजको यो चाहिँ एउटा चाहिँ यो चाहिँ अनौपचारिक कार्यक्रमलाई पनि म यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।